हाम्रो मकै पनि अब फेरि अर्को मकै साइलेज काट्ने बेला हुन लागेछ। अस्ति अरू अगुवा चाहिँ काटिसक्यो, पछुवा फेरि काट्ने बेला हुन लागेछ। एकचोटि जुङ्गा मरिसकेछ। हावाले धेरै लडाएर लडाएर बिचरा मकैहरू सबै सुतिरहेछ। हावाले धेरै मकै लडाएर बटलङ बुटलुङ पारेर यसरी बिचबिचमा खाल्टा खाल्टा भइरहेछ। यस्तो दामी मकै थियो, सबै लडिरहेछ। यस्तो मजाले फलेछ मकै, तर बिचमा लडेर हावा पानी पनि धेरै पर्यो अहिले। त्यहाँदेखिको पानीले धेरै मकै बिग्रियो। यो बिचबिचमा बसेर सबै बिग्रिएर कुहियो। कोही मकै चाहिँ नलडेकोहरू चाहिँ एकदम मजाले फलेछ। कस्तो भएछ, ठिक्क साइलेज काट्ने बेला हुन लागेछ। यस्तो भएर चाहिँ काट्ने काट्ने बेला भएछ मकै चाहिँ, साइलेज काट्ने बेला छ। बाँझ दामी भएको रहेछ मकै। यस्तो छ मकै चाहिँ। अब चाहिँ सायद अब 15 दिनमा चाहिँ निकै पाकिसक्ने रहेछ। यस्तो छ मकै, साइलेज काट्ने मकै यस्तो भइसकेको छ। लगेर उसिनेर खानु पऱ्यो। उसिनेर यसलाई चाहिँ चट्टसँगले उसिनेर खाने, मान्छेले पनि खानु पऱ्यो नि कोही कोही बेला उसिनेर। के हो यो त, दाना छैन क्या, यो रहेछ रहेछ। दुटु नाच्यो चारवटा। पाँचवटा, छवटा, यस्तो मजाले फलेको छ मकै। लगेर चट्टसँगले उसिनेर खाने मकैलाई। यसरी मकै लडेर धेरै मकै आएछ। त्यो पनि मकैको बिरुवाहरू राम्रो राम्रै छ।